यो देशभरि घण्टी टिनिनी घण्टी टिनिनी भनेर चाहिँ एकदमै त्यो एउटा स्लोगन नै बन्यो नि हैन? घण्टी चाहिँ कसले, यो चिन्ह घण्टी चिन्ह चाहिँ कसले प्रस्ताव गर्नुभएको थियो?
यो कस्तो छ भने कहिलेकाहीँ मलाई चाहिँ कहाँनिर सबभन्दा अप्ठ्यारो लाग्ने प्रश्न नै यही हो कि होइन, यो चाहिँ जसलाई दिएको भए पनि छानिन्थ्यो जस्तो लाग्छ कि। कहिलेकाहीँ यस्तो खालको कुराहरूमा क्रेडिट कसले लिने भन्ने भन्दा पनि त्यो सायद त्यो बेला तपाईँ त्यो ग्रुपमा हुनुहुन्थ्यो र तपाईँलाई दुईवटा नाम र दुईवटा चिन्ह छान्न दिएको भए तपाईँले पनि केही न केही सजेस्ट गर्नुहुन्थ्यो कि। अनि त्यो बेलाको रवि लामिछानेजीको त्यो जुन क्रेज र जनताप्रतिको अपनत्वले त्यो ब्रान्डलाई पनि आज जुन पपुलर छ त्यही बनाइदिन्थ्यो होला कि। सो त्यो हामी त्यो बेला धेरै सिम्बलहरू छान्ने प्रोसेसमा थियौँ। सुरुमा हामीले सजेस्ट गरेको नाम के अरे सिम्बल दुईवटा थियो। एउटा भनेको त्यो सिधा कुराको माइक, त्यो जुन तपाईँहरूले युज गर्ने माइक हुन्छ, एउटा त्यो माइक थियो। अर्को भनेको घण्टी थियो। दुवै सिम्बल फर्स्ट फेजमा रिजेक्ट भयो, दुवै चाहिँ त्यो आउँदैन राम्रो यो भनेर रिजेक्ट भयो। त्यसपछि हामीले लगभग 200-400वटा सिम्बलमा हामी घोत्लियौँ, 100वटामा।
200-400वटा सिम्बल।
त्यसमा तपाईँको डुङ्गादेखि ब्लेडसम्म भ्रष्टाचारीलाई चिरा पार्ने ट्यागलाइन सहितका के मात्रै हामीले प्रपोज गरेनौँ, के मात्रैमा हामी डिस्कस गरेनौँ। अनि कुनै उपाय नलागेपछि फेरि लास्टमा चाहिँ सुरुमै प्रपोज गरिएको घण्टी चाहिँ यो हुन्छ होला है भनेर त्यसरी घण्टीमा गएको हो।